यादव, राष्ट्रपतिबाट त्यो पदबाट, त्यो ओहदाबाट बिदा भइसकेपछि तपाईँलाई कहिल्यै सक्रिय राजनीतिमा फर्किनुपर्छ कि भन्ने कतै किञ्चित आयो?
अब मानवीय यो कुराहरू तपाईँको के हुन्छ, संसारमा यस्ता कुराहरू भएको पनि छ, तर जुन सिस्टम हामी बनाएका छौँ भनेर त्यो सिस्टमले यो पर्मिट गर्दैन।
हाम्रो संविधानमा लेखा छैन नि फेरि
तर के छ, त्यसैले मैले भने संविधानले लेखा छैन भनेर एउटा के हुन्छ, लोकतान्त्रिक परम्परा तपाईँको के भन्छ नि, लिखित संविधान हुन्छ र परम्पराले पनि तपाईँको लोकतन्त्रको परम्पराले बन्छ।
भन्छ,
र त्यस प्रकारले मैले धेरै कमेन्ट गर्ने मलाई
तपाईँलाई आफूलाई चाहिँ इच्छा भएन,
परम्पराको निर्वाह गरेर इच्छा हुँदै पनि परम्पराको, र त्यसपछि म फेरि बिरामी परेँ मेरो त्यतातिर पनि चाहिँ, तर सुरुमा यस्तो सल्लाह गर्दाखेरि कुराहरू कतिजना भन्थे पनि, तर के त परम्पराको निर्वाह पनि गर्नुपर्ने थियो तपाईँको के भन्छ र के भन्छ जुन सिस्टम हामी ल्याएको छौँ त्यो सिस्टमको ले यो चाहिँ पर्मिट गर्दैन,
तपाईँले एउटा मानक पनि स्थापना गर्नु, त्यो मर्यादा पनि राखिदिनु पर्ने छ,
त्यो मर्यादा हामीले राख्नुपर्ने। अब तपाईँले सोधिहाल्नुभयो, मैले यसमा प्रवेश गर्न चाहन्न। के छ संसारमा यस्ता तपाईँको के भन्छ मान्छेहरू भए जसले तपाईँको के भन्छ कम्युनिस्ट व्यवस्थामा यस्ताहरू हुन्छ। त्यही पुटिनको कुरा अब भन्नुहुन्छ भनेर सुन्नुहोस् होइन, अरू संसारमा अमेरिकाको प्रेसिडेन्टले त चुनाव लडे, पार्लियामेन्टमा गए, तर उसले के भन्छ अनलकली माने उसको डेथ भयो। यस्ता कुराहरू र मान्छे तपाईँको इजरायलमा होस्, अरू थाइल्यान्डमा होस्, प्राइम मिनिस्टर भएको मान्छे अरू पदमा पनि जान्छ। प्राइम मिनिस्टर भएको मान्छे इजरायलमा तपाईँको प्रेसिडेन्ट र प्राइम मिनिस्टर भएको मानिस के नाम थियो त्यो चाहिँको त्यो के भन्छ फेरि तपाईँको क्याबिनेटमा बस्यो। यस्ता कुराहरू छन् र कम्युनिस्टमा यस्ता कुराहरू बढी देखिन्छ। प्रेसिडेन्टको भएको मान्छे प्राइम मिनिस्टर पनि हुन्छ, प्राइम मिनिस्टर हुन्छ। तर उहाँले जानु हुँदैन थियो होला, तर उहाँ जब गइसक्नुभयो भनेर उहाँलाई रोक्नु हुँदैन थियो होला मलाई लाग्छ। त्यो पनि कुरा छ। यो पर्सनल नैतिकताको कुरा हो, पर्सनल सिस्टम बनाउने कुरा हो। तपाईँले जुन भन्नुभयो तपाईँको गहन प्रश्न छ कि तपाईँले त्यो संस्थाको मर्यादा, त्यो संस्थाको चाहिँ परम्परा, त्यसको सिस्टम बसाउने जुन संविधान ल्याएछौँ संसारमा तपाईँको के भन्छ हामीले जो लोकतान्त्रिक सिस्टम ल्याएछौँ त्यसमा तपाईँको के भन्छ जानुहुन्छ कि हुँदैन, मैले भने यसले पर्मिट गर्दैन। तर जो गइसकेपछि जसले चुनाव भन्छ कि म
त्यो वैयक्तिक स्वतन्त्रतालाई सम्मान गरिदिनु पर्थ्यो भन्ने अर्थ,
के हुन्छ तपाईँको पौडी खेल्न दिनुपर्छ, तपाईँको पौडी खेल्नेवालाई रोक्नु हुँदैन। तपाईँको
परीक्षा दिन ओपन छोडिदिनुपर्छ।
ऊ परीक्षा दिनुभयो पनि छोडिदिनुपर्छ पिपुलमा। त्यसलाई म अब यस्तो कुरा सोध्नुहुन्छ भनेर मलाई लागिरहेछ कि मभन्दा विद्वानहरू तपाईँको यसमा कमेन्ट गर्न तपाईँले विद्वानहरूलाई सोध्नुपर्ने थियो, किन जो पोलिटिकल साइन्टिस्टहरू छ, जो संसार बुझ्छ हो, जो प्रोफेसरहरू छ त्रिभुवन युनिभर्सिटीबाट रिटायर भएको प्रोफेसरहरू दिग्गजहरू छन् तपाईँको, तिनीहरूलाई सोध्नुहोस्। तर मैले भने जानु हुँदैन, त्यो कुरा पनि ठिक, तर गइसकेपछि रोक्नु हुँदैन, मेरो आइडिया भन्नुहुन्छ।
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।